साथीहरू नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी आलु यो फागुनमा लगाए आलु अब जेठ लाग्न लाग्यो नि त, पानी पनि पर्न लाग्यो, उम्रिन लाग्यो, त्यही भएर चाहिँ हामी आलु निकाल्दैछौँ है त। हाम्रो आलु कतिको फरेको छन् तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ धनियाँ खानुहुन्छ भने धनियाँ चाहिँ सम्पर्क गर्नुहोला। छ त माया धनियाँ हेर्नुहोस्, धनियाँ सम्पर्क गर्नुहोला। यो प्याजमा चाहिँ हामीले धनियाँ लगाएर हेर्नुहोस् त, धनियाँ पुरै हरियो छ। हेर्नुहोस्, आजभोलिको सिजनमा धनियाँ पाइने भन्ने कुरो त धेरै ठुलो हो नि त। धनियाँ चाहिँ लैजानु होला। आलु खनुला भने त यो पानी पनि आएको थै, यो पानी किन आएर त पानीको काम छैन, उता भाग पानी। आलु चाहिँ यस्तो छ हेर्नुहोस् त साथीहरू, हाम्रो आलु चाहिँ फल त छ कि छैन, यस्तो यस्तो छ आलु।
ओइ ओ काले, तिमी पेटी भित्र राख्छ, पानी आएको फोहोर हुन्छ।
यता चाहिँ राजमा सिमी, उता मकै हेर्नुहोस् थोरै थोरै छन्, यस्तो छ।
काम लाग्यो कि पानी रोक्छ।
यो पानी अझै हो त। अब आलु खन्नलाई सुरु, पहिला आलुको घाँस काट्ने, त्यस पछाडि खन्ने। यो आलुको घाँस चाहिँ एकदम खान्छ नि त राँगाले, भैँसीले, बाख्रीले खान्छ, त्यही भएर आलु खन्दैछु। मकैबारी दर्याम दर्याम पानी आयो, बिरालो भ्यायो, माइत जाने भाउजू खुट्टो भाँच्यो भन्थ्यो गन्ताउनु, त्यसरी घाम पानी आइगयो। यसरी को कोले भन्नुहुन्थ्यो कमेन्टमा भन्नुहोला साथीहरू। घाम पानी आयो, बिरालो भ्यायो, माइत जाने भाउजू खुट्टो भाँच्यो। यहाँ पानी आएको चाहिँ बरौ के हो यस्तो गाह्रो छ, गाह्रो छ। सलक्क पारिकन यो घाँसभरि काटेपछि अनि खन्ने होला। बोट पनि चिन्नु पर्यो, बोट। ओइ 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 सिमी छ फेरि, सिमी चिन पुन्टे माया, सिमी चिन, सिमी कुचिन्छ नि त नफालको ट्या कान्छु। अब गयो पानी। अरे लेकको आलु हो रे, नक्कल आलु। यो सम्बन्धी पनि भिडियो हुने हो नि त। पराठा हो, हाल्यो हाल्यो हाल्यो। आलुको पराठा कसरी बनाउने? आलुको पराठा, आलु पराठा कसरी बनाउने?
आलुको चिप्स, आलुको चिप्स।
आलु चिप्स कसरी बनाउने? आलुको चिप्स
थाहा छैन।
थाहा छैन?
आलुको चिप्स।
जाऊ त छोरी, थरी ल्याऊ जाऊ।
यहाँ चक्कु नि काट्दियो, पुड्डा पुड्डा गरिदियो।
तिमीले खने आलु पनि कसरी आलु? तिमी जस्तै पुन्टुले उस्तै पुन्टुले आलु खनेछौ नि, पुन्टुले
हेर्नु हेर्नु गाइस,
आलु गाइज हुन्थे। टिपेर हाल गाइज हो म त्यो।
आलु गाइस, आलु guys, आलु guys.
tip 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 बाबा टिपेर हाल्न थलामा आलु हुन्छ नि राम्रोसँग राख।
कस कस ममा कस्तो
अरे केटा आलु हुँदैछ नि यति।
ल ममा नखाऊ ममा त बेला आलु खानेछु।
औ कस्तो रहेछ आलु राख। हजुर सकिने
कोपीको ममा म खोपी।
नखोप बाबु,
म खोपी क्या
बिस्तारै खन क्या, नखोप। कुन जुन छिटो कता राख्नु।
खोपी नि म त खोपी, म त खोपी बोला बोल।
धमलका तिस्ता, ऊ धमलका तिस्ता, ऊ धमलका तिस्ता। हो हम कालाई देखाउन रे हामी अर्ग्यानिक आलु
ल ममा, ल ममा,
खाने मान्छेलाई अर्ग्यानिक आलु अर्ग्यानिक गर्छ। त्यहाँ नहाल्न खाने। ओए नखोप्यो
तेरा बापले हान्ने बेला थाहा।
नखोप्यो आयो
गाइस, म अहिले पछाडि छु खोडोमा।
नहाल्न यहाँ नफाल्के हिँड्दै आएर राख।
क्या बोल्दै हो गाइस? यस।
गाईहरू।
बिना फुबै।
खोपियो नि नखोपेको हात।
लुच्चा भाइ, लुच्चा भाइ।
एउटा दुईटा तिनवटा चारवटा। यो चारवटा कोतोमा आलु नखन्ने हो केटाहरू।
ए चारवटा बिठाउनु चार नगे त्यो बिचमा।
नगर के नगर त्यस्तो के खाने त्यो बोला।
मैले अच्चा गरेको।
त्यो अर्काले नास बोल्दै यस्तो। अर्ग्यानिक आलु साथीहरू हेर्नुहोस्, यसरी खान पाइन्छ। हाम्रो चाहिँ आजभोलि आलुको सिजन चलेको, अब जेठ लाग्न लाग्यो, यसरी आलु खन्ने खाने, उसिएर खाने भयो। जसरी जस्तो चिप्स बनाएर खाने भयो, जे बनाएर खाए पनि भयो।
यसको बाटोमा नआऊ भाइ साहब, भाइ साहब, यसको बाटोमा नआऊ भाइ साहब,
आज
एक मेसा खन्नुहोस् भाइ साहब।
भाइ साहब।
ओके आलु थैले नभर्ने भयो। ल साथीहरू, 1 केजी आलु यति फल्छ भने चाहिँ के चाहियो अरू? 1 केजी पनि होइन, 1 केजी पनि पुगेको छैन त, तिन खाले 1 केजी आलु हो साथीहरू, यति भयो क्या। 6-7 केजी छ नि कति छ। यति खन्यो। अब यो खनिसकेपछि यसमा साग लगाउने, अब यो त बाँकी छ। आलु खनेर सकेर यो आलु बोटैतिर रहेछ नि, सकेर अब यसरी रोप्यो। फेरि तोरी, अब रोपुन्जेललाई तोरी भइजान्छ। तोरी भइसकेपछि खाने हुन्छ नि त हो। तोरीको सिजन पनि ट्याम ट्याममा खानुपर्छ, सिजन त होइन कुसिजनमा पनि खानुपर्छ। तोरीको साग, तोरियाको साग यस्तो फात्तो फित्तो बनाउने। घमाघम हाम्रो चाहिँ वैशाख निक्ल्दा जेठ पनि लाग्न लाग्यो, जेठ त लाग्न लागेन, वैशाखको निक्ल्दामा यसरी वैशाखको महिना आलु खन्ने सिजन हुन्छ। आलु के अरे त्यो लसुन, लसुन आलु खन्ने सिजन घमाघम बारीमा छ। कोहीले मकै गोड्दैछन्, चैता महिना रोप्या मकै यसरी असारे मकै, असारमा पाक्ने मकै यसरी घमाघम गोड्दैछन् साथीहरू। हेर्नुहोस् त, यस्तो छ हाम्रो ठाउँमा चाहिँ। अब यहाँतिर उ लाउने तोरीको साग, तोरीको साग अब यसरी अलिअलि रोपेर अलिअलि यस्तो छ, पातलो पातलो होला, अलिअलि खानु त जति भए पनि त्यसो हुनुभन्दा पानी पऱ्यो भने राम्रै त हुन्छ। तोरीको साग
मल छ।
भइजान्छ। अलि फाल्या नुन तेल हाल्ने, तेल खान्न भने नुन खाने, तेल खानु त अहिले तेल महँगो छ। त्यसलाई चार्दा सकेन, कट कट कट। अब यसलाई कुटो लामो परेछ त्यतिकै। अनि बाख्रा बाख्रालाई नुहाइदियो है, त्यो सबरिया जिउ बाख्रा त पाठा त नुहाइदिने। 1 महिना 2 महिना हुन लाग्यो नि। 3 लौरे दोलौरे सबै हुन्छन्, 3 लौरे 1 लौरे 3 लौरे पनि राम्रै छन्। भुँडो प्यालच्याक्क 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 भएछ। यताबाट यताबाट यता बोल्ने त बोल्ने।
राजमा सिमी। आलु मात्रै के अरे यो आलु निकाली निकाली अब काँक्रा खाने बेला भयो। यो कान्छे अब काठ खाउला जाने दियो अब बलै बलै सक्यो। अहिले त काम गर्ने मस्त खाने आँसु परेको छ कान्छे त यस्तो अँ त्यो मन टिप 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 पखाल्न खायो भने चाहिँ के हुन टिप।
बिरामी माथि नै हो। है।
ए भइहाल्छ, अर्ग्यानिक माटो अर्ग्यानिक काँक्रा पनि के हुन्न।
है, यो के लाग्छ दिनु छ यार।
पखाल्ने।
ल ओइ ल तिमी
घर
मलाई ल्या अब त्यसले जेस्नु खायो।
यति बेला।
के दिने क्या खायो पनि त भयो।
खानु हुन्छ के खाया खा क्या बिहान तिनवटा काँक्रा टिपिन तल जग्गा लिनु।
अब काम गर्न थाक्यो, काँक्रा पनि खायो।
मिठो छ।
खाना पाएपछि मिठो नहुने कुरो माटो पनि जुङ्गादार लाग्छ भयो।
बिहान तिनवटा काँक्रा टिपेर त्यहाँ एउटा काँक्रा टिपेर यहीँ खायौँ।
अब एउटा राख्दा उसलाई म कति रुपियाँ कति किलो छ? एउटा त 1 किलो छ।
यत्रो हुँदो है चारवटा यतै तल।
त्यो बाङ्ने बेला काँक्रा ल्याएछ।
सग्ला खाउने घाट लाग्छ।
हेर लो बन्यो।
बाङ्गे खान्छु।
खाऊ रे काँक्रो खाऊ।
ल
तागत बढाऊ भन्ने रहेछ।
आज काम
मलाई चाहियो मम्मी।
लामो होला रे।
लामो होला ल।
यो होला लामो होला।
दे।
भोलि पर्सि तर होइन, अझै 1 किलो ल्याउला, 2 किलो मिल्ने।
आए सक्यो।
कसले हो?
काम पनि सक्यो।
लामो लामो छ त्यो।
बेला खाइ।
लगाएर पनि सक्यो।
त्यो बस्छ।
अब आलु कत्रा कत्रा छ, आलु देखाउनु पर्यो। के भयो फाइनली साथीहरू, आलु चाहिँ हेर्नुहोस्, अर्ग्यानिक आलु लेकको बिउ हो। यो चाहिँ हिउँ पर्ने ठाउँमाथिको आलुको बिउ हो। त्यो चाहिँ हामीले तल खेतमा हुन्छ कि हुँदैन रोपेका थियौँ, ठिकै फल्दो रहेछ। यो 1 केजी आलु, यो 1 केजी आलु, 2 केजी लगायो, तर 2 केजी पनि होइन, 1.5 केजी हो क्या, तर यति फल्दो रहेछ। ठिकै फल्दो रहेछ आलु चाहिँ, राम्रो फल्यो। हेर्नुहोस् त आलु। आलु चाहिँ ठिक ठिकै फल्दो रहेछ क्या साथीहरू, लेकको आलु ठिकै ठिकै फल्ने लाग्यो। मिठो पनि मिठो हुन्छ अर्ग्यानिक आलु। हेर्नुहोस् त, आलु खन्ने चाहिँ सकियो। आजको भ्लग चाहिँ यत्तिकै। मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। आजको भ्लग चाहिँ यत्तिकै, अर्को भ्लगमा भेटौँला। बाई।